हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईँहरूलाई लामो समयपछि ब्लगमा। आज चाहिँ हामी दुईजना छौँ अनि आज चाहिँ मेरो कपालको
देहान्त हुने, देहान्त हुने।
अन्तिम दिन। आज चाहिँ कपाल काट्न गइरहेको छौँ हामी चाहिँ। अहिले चाहिँ हामी ठक्कै इलामको चियाबारी छेउमा छौँ हामी दुईजना।
कुकुर पनि छ यार।
कुकुर पनि छ, सुतिरहेछ।
ल बच्चा।
अब हामी चाहिँ यहाँदेखि सिधै डाइरेक्ट गएर कपाल काट्ने, कस्तो हुन्छ हेरौँ नेक्स्ट सर्टमा।
ल
अनि के छ सबै घर परिवार ठिक छ?
यता अगाडि त कपाल,
अन्तिम सर्ट है यो चाहिँ।
बाइकमा रहेछ कि पछाडि
अगाडि न कपाल।
कति देख्छ?
म पनि बुलेट नकिने भएर
कस्तो कस्तो लाग्दैछ क्या, काटौँ कि नकाटौँ। भोलिदेखि त यसो कपाल बाँध्नु खोज्दाखेरि त छैन कपाल त।
लाग्यो।
यताबाट चाहिँ रहेछ यो अन्तिम कपालको भ्लग चाहिँ। सो आज चाहिँ मैले कपाल काट्ने निर्णय गरिसकेँ। त्यही हो, पछाडि देख्छ, स्क्रिन सानो हुँदा नदेख्दछ नि। माइकल, तेरो नि यहीँ काटेको होइन जिरोको? तेरो कतिको लामो थियो?
निकै लामो थियो नि त।
ओ सही देख्दछ क्या। हान्नु परेको नि
थुप्रै साल पो भयो त अहिले होइन नलागे।
यस्तो पछाडि देखाइँदैन।
एउटा फोटो खिच्दै म
दुईजना खिच्नु नि त अनि।
ल दुईजना खिच्दैछ।
धेरै पनि होइन, अलिक मात्रै अतिथिको
फोनबाट फोटो खिच्यो। जुमसुम
पछाडि स्थान लगाएको।
एकछिन खिच्दैन त्यो।
कस्तो माया लागेर आउँछ क्या कपाल देख्नु बित्तिकै।
माया लाग्छ नभन्नु यार।
हो साँच्चै भने मैले मेरो कपाल काट्दाखेरि मलाई त्यो कपाल घरमा राखेको छु नि त, देख्दै पछि कस्तो अब थुक्क किन काटेछु जस्तो हुन्छ नि। ए मामा भान्जा गएर आएको हो कि यिनीहरू त
दुईजना आयो।
दुईजना आयो त। ए हेर्न आइज न बच्चालाई।
म 8 वर्ष अगाडि,
यसको रियाक्सन कहाँ अब आउँछ?
दुईजना
बाफ्रे,
यो त बुझेन बुझ्यो दुईटाले त नि आजकल त।
8 वर्ष अगाडि बोलिसकेँ अब।
जे के भेनाकै बनाएकै होइन
यतै छोडिदिनु भने यसलाई।
त्यही त्यतिकै छोडिदिनु भनेको नि मैले।
छैन हौ।
यसो गरेर राखिराख्नुपर्छ होला।
औषधि किन्नु पर्दैन होला।
के के किनेको छ त्यसमा?
अब उयो गर्दैन माइक।
केही चाहिँ किनेको छैन अब, के किनेको छैन अब सामान।
लिएर आइज नि
नयाँ लुक। सो केही देखिँदैन रहेछ। अहिले चाहिँ हामी घर आइपुगेको छौँ। घरमा मेरो कपाल काटेको थाहा थिएन नि त, अब कस्तो हुन्छ रियाक्सन बाजे? बोकेर यिनीहरूले कहाँ भेट्दैन?
होइन,
ए
म त सुतेको थियो।
कस्तो लाग्यो भन न ओइ, कस्तो लाग्यो,
देख्छ।
हेरेकै छुइनँ।
कस्तो लाग्यो? गएर एकछिन आइज, हेरेको छैन अरे यहाँ देखा त। ए बस्नु बस्नु, यहाँ त यहाँ हेर न, तिम्रै पो हो। यहाँ हेर न,
छाँगादेखि खसिरहेको छु, छाँगादेखि खसिरहेको छु,
हेर न, यहाँ हेर न, छ्या हेर न,
सक्दिनँ।
नानी यहाँ ल्याइदिएन, यहाँ आइज नानी छिटो।
हेर न ऊ, ए हेर न लु, यहाँ यस्तो ह्यान्डसम
हेरेँ त।
यहाँ नि,
भयो, यस्तो ह्यान्डसम बनाएर ल्याइदिएछु मैले। ऊ हेर त लु, कस्तो ह्यान्डसम बनाएर ल्याइदिनँ मैले।
यहाँ आइज नि, यहाँ आइज। त्यो चाहिँ के ल्याएको?
ऊ हेर न, हेर न हौ मजाले।
हात मिलाउँ त।
How do you do? A how do you feel? A how do you like? होइन के भन्नु अब,
देखियो कस्तो रहेछ?
अरू भन्दा नि
भयो।
रिएक्सन चाहिँ कस्तो लाग्यो त? एक्सप्लेन गर न, कस्तो लाग्यो? हाँसो मात्रै
होइन साँच्चै नि राम्रो देखेछ।
कस्तो गरेछ?
राम्रो देख्छ है। अस्ति त्यो कपाल लामो हुँदा चाहिँ बुढो बुढो पनि देख्थ्यो, अहिले चाहिँ अलिक यङ राम्रो देख्छ।
भन्दैछु त कपाल काटिसकेर होइन, हेरेको कि यत्रो केटाकेटी जस्तो देखेको होला त मलाई त।
राम्रो बनाएर thank you.
Welcome.
यो कहाँ लग्यौ?
खैरे मात्रै अहिले मात्रै देख्नुहुन्छ।
अहिले म ओइ केटा
सानो खैरी ठुलो खैरी गएको, बिहानै गएको।
राम्रो सब सकेछ नि केटाले।
के नाम मिस्टेक भएछ अरे?
यहाँ बस्दैछ, बस्छ।
म गिटार बजाउनु जाएँ।
गिटार बजाउनु हुँदैन नानी। मलाई कस्तो देखेछ अरे भन्दै त? कस्तो तेरो जस्तो कपाल भयो अब चाहिँ, दामी भयो, दामी। ए मेरो कपाल कस्तो कस्तो भयो नानी भन्दै त एकचोटि। मेरो कपाल राम्रो भएछ?
राम्रो।
कपाल राख्दा राम्रो। यहाँ आइज नि भन्न, यहाँ मेरो कपाल नि हुँदाखेरि राम्रो कि यत्तिकै राम्रो रहेछ भन्दै त?
उता राम्रो।
ए कपाल हुँदैछ राम्रो हो, काट्दाखेरि नराम्रो?
कता राम्रो।
ए काट्दा पनि राम्रो। ल ठिक छ, यस्तो थम चाहिँ कान्दैन, लाइक कान्दैन, लाइक होइन। ल ठिक छ। आज के गर्यो अनि हाम्रो नानीले? के गर्यो आज?
उसले काम गरे तो
के गर्यो? कस्तो काम गर्यो? काम गर्ने कतिको आयो हाम्रो घरमा आज?
धेरै।
धेरै आएको थियो। ए नानीले चाहिँ के काम गर्यो नि?
मैले मामुको मदत गर्नु।
के गर्नु?
मामुको मदत।
सो अहिले चाहिँ म घरमा आइसकेर मैले चाहिँ कपालको लुक्सहरू सबैलाई देखाइसकेँ क्या। मैले चाहिँ कस्तो भने सबैलाई मैले कसैलाई नभनिकन म र माइकललाई मात्रै थाहा थियो मैले चाहिँ कपाल काट्ने भनेर। त्यत्तिकैमा कपाल काटेर आइयो। घरमा चाहिँ अब कस्तो हुन्छ भने रियाक्सन भिडियो पनि एउटा सानो बनाएको थियो, त्यो अलिक बेलुका भएर राम्रो पनि भएन रहेछ र पनि हेरिदिनु होला। त्यही हो, मेरो चाहिँ अहिले कपाल काटेर नयाँ लुक्स यस्तो भएको छ। त्यो सुरुमा कपाल काटेर म सट्टै भित्र पस्दाखेरि चाहिँ अब कसैले पनि नचिनेको क्या, यस्तो भइदिइरहेको क्या। अब यो कपाल काट्दाखेरि चाहिँ त्यो पनि मैले मास्क लगाएको थिएँ, चस्मा लगाएको थिएँ, त्यो भएर पनि नचिनेको होला। मजा आयो। त्यही हो, सपोर्ट गरिदिनु होला। फेरि पनि नयाँ भ्लगहरू म छिटो छिटो ल्याउने प्रयास गर्नेछु। आजलाई चाहिँ यति नै भन्दै अर्को नेक्स्ट भ्लगमा भेट्न चाहन्छु। तपाईँको दिन शुभ रहोस्। धन्यवाद, thank you.